ब्युटी गर्ल, उहाँले पनि क्यामेरा स्यामेरा चलाउनु आउँदो रहेछ। आज मान्छेले प्र्याङ्क गर्दै हुनुहुन्छ उहाँले। यहाँदेखि मैले क्यामेराले खिचिरहेको छु। तपाईँले क्यामेरा खिचेर यसरी देखाउँछु। अहिले उहाँले क्यामेरा खिचिरहनु भएको छ र क्यामेरा अब रेडी हुँदैछ। तपाईँले क्यामेरा घुमाएर देखाइदिन्छु है त। यो क्यामेराले परतिर फोकस हुन्छ। हेलो नमस्ते सबैजनालाई। यति बेला हामी रुमदेखि बाहिर निस्केर ठ्याक्कै यो सुलधारा धरहरा छेउछाउतिर छौँ र आज विशेष गरेर भिडियो खिच्नको लागि हामी निस्केका हौँ। र अस्ति हामीले शनिबारको दिन बनाएको जुन भिडियोहरू अचानक डिलिट गरेर गएछन्, केही छैन। अरू भिडियोहरू तपाईँमाझ हामी निरन्तर ल्याउनेछौँ। र आज विशेष गरेर यसरी उहाँले क्यामेरा बोकेर उठ्नु भएको छ, क्यामराम्यान उहाँको पनि भिडियोहरू बन्नेछन् र उहाँले अघि केही कन्टेन्टहरू बनाइसक्नु भएको छ, अब बाँकी बन्छन्। उहाँ हाम्रो मिस हुनुहुन्छ र हामी यसरी आज यहाँदेखि बाहिर निस्केका छौँ। आज पनि सकेसम्म हामीले प्र्याङ्क भिडियोहरू गर्नेछौँ। त्यो कस्ता खालका हुनेछन् भन्ने भिडियोहरू तपाईँले म भन्नेछु। विशेष धेरैले फेरि भन्नुभएको छ कि प्र्याङ्क भिडियो कसरी गर्ने त, कसरी क्यामेरा लुकाउने, के गर्ने, हामीले त्यो थोरै देखाइदिनु पऱ्यो भनेर अस्ति अपलोड गरेपछि धेरैले भन्नुभएको छ। आज सकेसम्म भयो भने कसरी हुन्छ, कसरी गरिन्छ त भन्ने कुराहरू अस्तिको भन्दा नि अलिक फरक खालको म तपाईँले देखाउन चाहन्छु। भिडियो सुरु भइसकेको छ, हेर्दै गर्नुहोला। ल हामी गाइस ठ्याक्कै यति बेला न्यु रोडतिर घुमिरहेका छौँ यसरी। र विशेष गरेर आज भिडियोहरू पनि कन्टेन्टहरू बनाइरहेका छौँ र विशेष गरेर अब उपयुक्त ठाउँमा हामी पुग्न आँटेका छौँ। त्यहाँ पुगेपछि त्यहाँको प्र्याङ्क भिडियो कसरी बनाइन्छ भन्ने कुरा तपाईँले देखाउनेछु। क्यामेरा कसरी सेट गरिन्छ, भिडियो कसरी बनाइन्छ भन्ने कुरा तपाईँले देखाउनेछु र तपाईँले भिडियो स्किप नगरिकन हेर्नको लागि पनि आग्रह गर्न चाहन्छु। र विशेष सधैँ शनिबारको बसाइमा तपाईँको लागि मैले भिडियो बनाउँछु भने आज शनिबार नभएर बुधबारको दिन बसेर तपाईँको लागि भिडियो कन्टेन्ट बनाइरहेको छु। र यसरी यो हामी न्यु रोडको भिडभाडतिर तपाईँकै लागि दुःख गरेर भए पनि कन्टेन्ट बनाएर हिँडिरहेका छौँ। अब उपयुक्त ठाउँमा हामी गइरहेका छौँ, जहाँ गएर हामी प्र्याङ्क भिडियो 2 कसरी गरिन्छ भन्ने तपाईँले हामी स्पष्टसँग देखाउनेछौँ। र तपाईँले कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। कि अस्तिको जुन भिडियो बनाइसकेपछि तपाईँले भन्नुभएको थियो अब फेरि अर्को पार्ट पनि तपाईँले हामीलाई सिकाइदिनु पर्यो भन्ने कुरा गर्नुभएको थियो। मभन्दा धेरै जान्ने पनि हुनुहुन्छ होला सायदै। म त यसो तपाईँको लागि थोरै रमाइलो गराउने मात्रै हो र तपाईँले पनि थाहा छ भने अझै यसरी गर्नुपर्छ है, यस्तो तरिकाले गऱ्यो भने राम्रो हुन्छ र तपाईँले भनिदिनु भयो भने भिडियो बनाउनको लागि सहज हुनेछ। भिडियो हेर्दै गर। ओके गाइज, हामी बसन्तपुरमा ठ्याक्कै आइपुग्दाखेरि यहाँनिर अलिकति उपयुक्त ठाउँ जस्तो हामीले देखेका छौँ र यहाँ थोरै चाहिँ प्र्याङ्क भिडियो बनाउने भन्ने हामीले निर्णय गरेका छौँ। र क्यामेरा यसरी साइडमा छ हाम्रो, क्यामेरा साइडमा भएको कारण म यहाँ छु। क्यामेरा कसरी लुकाइन्छ भन्ने कुरा तपाईँले देखाउँछु र प्र्याङ्कको लागि चाहिँ उहाँ जाँदै हुनुहुन्छ र तपाईँले यो फुल भिडियो हेर्नुहोला। अब क्यामेरा कसरी रेडी गरिन्छ अनि उहाँ कसरी जानुहुन्छ भन्ने कुरा हामी देखाउँछौँ है। ओके, अब म क्यामेरा रेडी गरिरहेको छु। क्यामेरा रेडी गइसकेपछि उहाँ पारी जानुहुन्छ र त्यो पनि म तपाईँले देखाउनेछु। यो क्यामेरा अब रेडी हुँदैछ, तपाईँले क्यामेरा घुमाएर देखाइदिन्छु है त। यसरी मैले क्यामेरा लुकाइरहेको छु। अब यहाँदेखि पारी जो प्र्याङ्क गर्ने मान्छे चाहिँ गए पछाडि जुन क्यामेरा यहाँ लुकेको हुन्छ, यसरी क्यामेरा एकदम चाहिँ देख्नु भएन, जहाँ प्र्याङ्क भइरहेको छ, जहाँ भिडियो भइरहेको छ त्यहाँ देख्नु भएन है। अब यसरी यहाँदेखि लुकेपछि यो क्यामेराले परतिर फोकस हुन्छ, एकदम टाढासम्मको यो जुम लेन्स भएको कारण यसले देखाउन सकिन्छ। यसले गर्दाखेरि अब ट्याक्क यहाँदेखि म भिडियो खिच्छु, उहाँ गएर प्र्याङ्क गर्नुहुन्छ। ल हेर्दै गर्नु होला। यसरी मैले खिचिरहेको छु है। यहाँ फोकस गर्नु त थोरै क्यामेराले। गुड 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 गुड, ल एकछिन ल हुन्छ। ल यसरी उहाँ पारिपट्टि प्र्याङ्क गर्ने मान्छे हुनुहुन्छ। मैले यहाँदेखि पनि खिचिरहेको छु अनि तपाईँ यसरी देख्न सक्नुहुन्छ, यसरी गरिन्छ प्र्याङ्क। एकछिन यो समाउनु त बहिनी, कटै भएको थिएन पनि। प्र्याङ्क भिडियो यसरी गरिन्छ है। त्यहाँ एउटा बुढी मान्छेले प्र्याङ्क गर्दै हुनुहुन्छ उहाँले। यहाँदेखि मैले क्यामेराले खिचिरहेको छु। अब हामी यसरी देख्न सक्छौँ उहाँले के गर्नुहुन्छ, एक्सनको रियाक्सन के आउँछ। यसरी प्र्याङ्क गरिन्छ गाइज। अब उहाँले थाहै पाएको छैन, यता क्यामेरा लुकाइरहेको छौँ। त्यही हुनुहुन्छ।
अहिले क्यामेरा खिचेर यसरी देखाउँछु। अहिले उहाँले क्यामेरा खिचिरहनु भएको छ र प्र्याङ्क भिडियो विशेष गरेर हामी यसरी गर्नेछौँ। र यो एरियामा एकदमै रमाइलो सुन्दर ठाउँ छ, यसरी हामी घुमेर देख्न सक्छौँ यो बसन्तपुरमा। र यहाँ हनुमान ढोका पनि अगाडि हो। यहाँतिर सबभन्दा पहिलाको मेरो भ्लग भनेको गाइचिनीदेखि मैले गरेको थिएँ, त्यही भएर त्यहाँको सम्झना पनि हो। र यसरी हनुमान ढोका यता पर्छ र यसरी चाहिँ उहाँले क्यामेरा खिचिरहनु भएको छ। पारितिर प्र्याङ्क चलिरहेको छ, उहाँले प्र्याङ्क हो कि इन्टरभ्यू लिइरहनु भएको छ थाहा छैन है, प्र्याङ्क भनेपछि इन्टरभ्यू लिन थाल्नु भएको छ। ओके, भिडियो हेर्दै गर्नु होला। ओके गाइज, आज विशेष गरेर हामी विभिन्न कन्टेन्टहरू बनाउनको लागि बाहिर निस्केका थियौँ र प्राय गरेर हामीले यसरी समय निकालेर नै कन्टेन्ट बनाइरहेका हुन्छौँ। र आज विशेष गरेर हामीले केही कन्टेन्टहरू निकालेका छौँ, ती कन्टेन्ट त हामीले युट्युबमा अपलोड गर्ने नै छौँ। र विशेष आज यी ह्यान्डसम भाइको आज धेरै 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 कन्टेन्ट भएको बनिएको छ होइन। अनि ब्युटी गर्ल उहाँले पनि क्यामेरा स्यामेरा चलाउनु आउँदो रहेछ। आज फर्स्ट टाइम मैले क्यामेरा समाउनु उहाँले दिएको थिएँ, क्यामेरा धेरै राम्रो उहाँले चलाउनु भयो। अब हामीले यसरी सहयात्रा गरिरहँदाखेरि सकेसम्म राम्रो भएछ भने, भिडियोहरू मन पराइदिनु भएछ भने हामीले केही कन्टेन्टहरू हाम्रो सहयात्रामा पनि आउनेछन्। र आज कसरी प्र्याङ्क गरिन्छ भन्ने कुराहरू जुन यो क्यामेराले धेरै कन्टेन्ट त भयो र प्र्याङ्क कसरी गर्ने, अझै राम्रो खालको कसरी गर्ने तपाईँले भन्नुभएको थियो। विशेष राम्रो त नहुन सक्छ, थोरै थोरै कुरादेखि नै हामीले आइडिया सिकेर जाने हो। यसकारण आज समय निकालेर तपाईँको लागि भिडियो बनाएका छौँ र बिचबिचमा कस्तो भिडियो भयो अन्तिमसम्म स्किप नगरिकन तपाईँले हेर्नुहोला, किन भन्दाखेरि स्किप गर्नुभयो भने तपाईँले केही पनि बुझ्नेवाला छैन र स्किप नगर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट हामी सबैजना छुट्नेछौँ। हामी फेरि अर्को भिडियोमा म उपस्थित हुनेछु भन्दै भन्दै म तपाईँको आवाजको साथी असफल मिलन पल बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।